अर्काको बसमा गएर अर्काले कभर गरेर कभर होला भनेर उसलाई नसोचे हुन्छ। त्यो चाहिँ ग्रहको फल हो। अरू कुनै विवाह यता हुन्छ उता हुन्छ भन्ने एउटा मान्छेको भनाइ मात्र हो। त्यो चाहिँ उहाँको विचार लाग्दाखेरि चारै दिशा खुला।
बद्री सरको हेरिदिनुहोस् न यसो।
हेर्छु। त्यसो भएर ग्रहको लागि एक रुपियाँ खर्च गर्नुपर्ने छैन। खुसीले गर्नु आफ्नो ठाउँमा र कर छैन। 36 वर्षसम्म ग्रह राम्रो छ।
कलर त्यसो भए
सब फर्म भरेर
कमाओस् कि नकमाओस् हामीलाई के मतलब।
मलाई कहिले घुम्टो छ त्यो हेर्नुहोस् न यहाँले। यसले कहिले घुम्टो छ, यसलाई घुम्टो कहिले छ कान्छालाई?
हजुर, कान्छालाई 36 वर्षसम्म ग्रह राम्रो छ।
म कहिले खान्छ यसले?
36 वर्ष काटेपछि बल्ल भ्रामरी आउँछ।
खाने हो र छोराले कसरी बाउलाई खान्छ?
दशा भ्रामरी सर्वकार्य विनाशिनी, छोरा गरेरले बाउ मर्दैन। नम्बर 1।
अँ
नम्बर 2, तपाईँको भाग्यले तपाईँका छोरालाई पनि हुन्न।
ए
तपाईँलाई यो कुरा प्रष्टै थाहा छ होइन र?
अँ अँ
आफ्ना निधारमा लेखेर ल्याएको अक्षरलाई भोग गरेर मात्रै मान्छेले छोड्छ। 11,052 दिनसम्म रामचन्द्र भगवान्लाई पनि हामीले भगवान् भन्दैनौँ र रामलाई भन्छौँ नि, हो। र मर्त्यमण्डलमा बसेपछि अयोध्यामा त्यति समय पुगेपछि ब्रह्माजीले काललाई पठाउनु भएको थियो, ब्रह्माको रूप लिएर जाऊ त सोध, अरू बस्ने मन छ कि अब खाली भयो सिट भनेपछि। सिट हुँदा दिन हामी तपाईँ हामी जाने हो, अरू कुरा यसमा दुई मत केही पनि छैन। यही दिन मर्छस् भन्ने सक्ने भावी छैन कोही। होलान् कोही विद्वानहरू, मसँग त्यो खूबी छैन, म नभएको कुरा गर्न चाहदिनँ। तपाईँको ठिक छ, सन्तोष रहनुहोस्, तपाईँलाई सन्तोष छ, आफ्नो चित्त मन आफूले बुझाउने हो, अनि अरूले चाहिँ भनिदिएर हुँदैन। विवाह गर्ने चिज भनेको त केटाकेटीको लगन आउँदा दिन उनीहरूले आफसे आफ गर्छन्।
लगन सगन आउँदैन।
हजुर, आउँछ, एक दिन आउँछ, कसैको ढिलो आउँछ, कसैको चाँडो आउँछ।
कहिले आउँछ त लु त्यति भन्नुहोस्। हातमा चिना लिनुभएको छ, ठ्याक्क यसै ठोक्नु हुन है यहाँले।
त्यसरी ठोक्न त कहाँ सक्छ त नि मान्छे।
र
36 वर्षभित्र विवाह हुन्छ, मैले त्यति मात्रै भन्न सक्छु।
अहिले 33को भयो,
33को हुनुभयो, गर्भगतिबाट उता गर्ने हो भने 34, त्यसो भएर 35 36, अब 2 वर्ष भित्र त्यति हो हामीले भन्ने।
3 वर्ष
आज भोलि भन्ने कुरा कसैको हिम्मत छैन।
कति खतरा यो अझ हाल्नु नहोला तपाईँले, त्यो नहाल्नु, त्यसमा जे पायो त्यो गरेर हाल्नुहुन्छ।
यो पुण्य वर्षको छैन त्यहाँ
मेरो केही सोध्नु परेको छैन, केही सोध्नु परेको छैन।
किन हौ?
नचाहिने कामको बाटै नहिँड्नु।
हो के न के नजाने गाउँको बाटो छोरो पाएको छ, बिहा गऱ्यो त के गर्नु पऱ्यो?
डाक्टरलाई ज्योतिष के चाहियो हो कि होइन?
अनि
अँ
ग्रह विरोध आदि चाहियो यसरी भन्नु मिल्दैन।
जुन पत्रमा लेखाएको छ
हो नि,
त नि सबैको सबैलाई खाँचो हुन्छ। हामीलाई रोग लाग्दा डाक्टर चाहियो र डाक्टरलाई ग्रह विरोध आदि ज्योतिष चाहिएला, यो पनि होस राख्नुहोस्।
त्यही त कुरा सही हो।
तपाईँले सबै क्लियर त गर्नु भएन त्यहाँ।
त्यो बद्रीको
ल कसको अब हेर्दा थाहा होला।
तपाईँको।
मेरो
अब अर्को दिन हेर्न मन लाग्यो भने 100 रुपियाँ टक्क मोबाइलमा चढाउने, म देखाइदिन्छु।
हो त नि।
के अरे
त्यो हालिदिएपछि होइन। ल ल ल ल ल, त्यो पनि
भनी उहाँले राख्नु भएको छ होइन गुरु? तपाईँले भनेको रेकर्ड छ गुरु, तपाईँले भनेको रेकर्ड छँदैछ।
हजुर रेकर्ड छ, त्यही हेरिदिएर भनिदियो त भइगयो।
आनन्द
कति सजिलो छ, जमाना ठिक छ।
ए अरे एउटै मुटु अरे के अरे यिनीहरूले।
असन्त ऊ पनि पण्डित नै मिल्छन् फेरि के।
श्री सम्मत 1987 साल।
बुवा आमाको मात्रै हेरौँ।
बाबु केही खान्छ?
राजा आयो, राजा आयो, खुस भयो। मान्ला भनेको त पण्डित भएका बेला यहाँ दाजुभाइले सम्झाएर मान्ला भनेको के अरे दादा छिन् भयो। यी झ्याङ झ्याङ लोड्छन् क्यार्छन्, यिनको स्वस्ति शान्ति गर्नुपर्ने हो। हेर्नुहोस् त।
स्वस्ति शान्ति गराउँदा हुन्छ, नगर्ने नगराउने कुरो भएन है। तर मैले भन्न खोजेको खास
गर होइन छैन भने उसो गरेर नगरेर छोड्नु भने
अब तपाईँलाई धेरै विचार किन विवाह गरेन भन्ने कान्छा छोरासित छ मात्रै छ चिन्ता। त्यो बाबुआमालाई हुनु स्वाभाविकै हो। छोरो हुर्कियो भने विवाह गरिदिएपछि हुन्थ्यो, देख्न पा हुन्थ्यो भन्ने इच्छा सबैको हुन्छ। अब त्यो गर्ने नगर्ने, हजुर बुवाको मैले हेर्दैछु,
बुवाको हेराइदिनुहोस्, बुवाको हेराइदिनुहोस्।
कतिवटा छोराले क्रिया गर्छन्, पाँचवटा गर्नु मात्रै सकिने।
ए
सबैले हेर्छन् कि चिन्तै नमान्नुहोस्, यिनले नरिसको पाउँछ। ऊ एउटाले भन्यो ले राणाकाली म कह गरी खाल म मर्या भने भनेर भनेको थियो है, पश्चिमी दैलेख हो पनि।
मरेपछिको
अनि उनी के भन्यो छोराले भने तिमी मद्दा त मर म कह छु। मलाई अहिले पनि याद छ बुवा, यसरी भन्ने मिल्दैन। क्रिया गर्छन्, गरून् नगरून् त्यो आफ्नो ठाउँको कुरो हो।
होइन, एकै ठाउँ गर्छन् कि बेग्ला बेग्ला गर्छन् आफ्नो आफ्नो
न
यता सुन्नु
घर।
एकै ठाउँ गरून् बेग्ला बेग्लै गरून्, गरे भइगयो नि।
ए आमा, अब मरेर जाने मान्छे मरेर गइसकेपछि जसुकै गरौँ के मतलब पर
सुन्नुभयो कि नै? चाहे एक्लै एक्लै गरून् चाहे एकै ठाउँ गरून्, त्यसको सरोकार होइन,
हो त नि।
आफू मरेपछि डुमै राजा।
गर्नलाई गर्छ पक्का। हो त नि, हो। अनि 5
त्यसो भने त हेराउन पनि बेकार छ।
किन बेकार छ?
अब त्यो पछिको मरेपछिको हेराउनु त
हाँसन्ती काल न त वैद्य ज्ञानम, काला रे शिरमा हाँसिसक्यो भने न डाक्टरका भएको पनि केही लाग्दैन।
नै मरेपछिको कुरा हेराउन बेकार छ भनेको कि।
ए मरेपछि किन हेराउनु पर्यो?
त्यही भएर नै मरेपछिको कुरै हेराउन, मरेपछिको कुरै हेराउन बेकार छ।
क्रिया गरौँ नगरौँ के खाँचो, बेकार छ।
बरु भविष्यको अहिले वर्तमानको
यो त
हो भविष्य हेर्ने हो त्यति।
ठिक छ।
बाबु यो ज्याकेट त पुरै खुइलिएछ त,
हजुर
होइन, यो यहीँ घर मात्रै यहाँ आउने हो कि यसले लिएर जान्छ बाबुलाई?
यहाँ पछाडि च्यात्ते है। ए
च्यातिनुहोस्, यो त फेसन होला नि, च्याती हो
अँ गुरु
यो च्यात्यो
र?
त्यसो
हो र।
फेसन हो यो च्यात्यो।
यसले लगेर आउँछ कि आफ्नो घरमा आएर
म अब
त्यो बाबुलाई पनि त्यस्ता उता
तिमी यहीँ मात्रै आउने, यहीँ मात्रै आएर
सुन्नु, अब आउने दसैँभित्र मर्छु कि पछि मर्छु त्यति भनिदिए हुन्छ मलाई।
च्यात्यो हो बाबु।
के अरे?
यो दसैँ अघि मर्छ कि पछि मर्छ अरे? दसैँ त आइरहन्छ,
दसैँ आइरहन्छ, कहिलेको दसैँ हो थाहा छैन।
सबैकै भइरहेको छ, त्यो सबैकै भइरहेको छ,
भनिदिनुहोस् न। दसैँ अघि मर्छ भने नि मिल्छ, दसैँ पछि मर्छ भने नि मिल्छ, मिलाइदिनुहोस्।
त्यो जहिले पनि हुन्छ त्यस्तो,
त्यो उपरवालाको हातमा छ, हाम्रो हातमा छैन।
होइन त्यो त जे भनिदियो नि मिलेन र गुरु।
मिल्दैन, मिल्दैन, भन्न मिल्दैन।
जहिले पनि
त्यसरी झुटो कुरो बोक्न मिल्दैन। एक दिन निश्चित छ, त्यो दिन उसैलाई थाहा छ।
आफूले गरेर खान नसकेर हो त।
आमाको हेराइदिनु पऱ्यो अब, हाम्री आमाको
त चिना चिना परेको खै।
कति टेन्सन छ हेर्नु पऱ्यो।
आमाको चौरासी कहिले लाउने? सुन्नु, चौरासी कहिले लाउने?
मेरो 84 त अब दुई वर्षभित्र मर्छ भने त्यही हुन्छ 84।
यहीँ हुँदा हुँदै कसले भनेको मान्ने हो र?
खै यहाँ गुरुले भन्न सक्नुहुन्न, यहाँ त ट्याक्टर बाँडिन्छ नि, यिनी केटाले भन्नै सक्नुहुन्न त।
के भन्न भनी माग्न खोज्नुभएको छ भन्नु न, के भनी माग्न खोज्नुभयो तपाईँले?
84 कहिले हुन्छ भनिदिनुहोस् अरे।
84। अब 84 तपाईँको अलि 84 वर्ष पुगेपछि हुन्छ।
79 साले हुनुभयो।
हजुर, 42 वर्ष, 82 वर्ष कट्नुभयो भने बल्ल 84को पूजा हुन्छ।
उहाँभन्दा म कम जेठी छु। कति महिनाले जेठी छु?
बुवाभन्दा जेठी हुनुहुन्छ।
होइन, बुवाभन्दा होइन, गुरुभन्दा जेठी रहेछु क्या।
अहिले कति वर्ष हुनुभयो?
त्यही 4 बिसे 4 बिसे 6 4 बिसे
हो 59 साल।
कति वर्ष?
6 4 बिसे 6
कति वर्ष?
100 पुग्न 2 वर्ष बाँकी हुनुहुन्छ कि।
100 पुग्न 2 वर्ष बाँकी छ होइन आमा? अङ्क आएन मुखमा। ल हिँड ममता।
ग्रह तपाईँको पनि ठिक छ बुवा, ग्रह तपाईँको पनि राम्रो छ।
हजुर।
स्वास्थ्य कस्तो छ त्यो भनिदिनुहोस्।
ए के नगराइ
स्वास्थ्यमा त बुढिएपछि कहिले पनि गडबड हुन्छ,
होइन, नगराइ ला छैनन्
लाभ छैन। स्वास्थ्यमा त हेर्नुहोस्, 20-25मा 20 वर्ष खान्छ, 40 पुगेपछि त होइ जान्छ, छिनो छिनो आयु घटी घटी आउँछ। 60 पुगेपछि मन पछुताउँछ, झन् 90-80 पुगेपछि के होला?
यी हामीभन्दा धेरै यी बत्ती यो भगवान्, यी हामीलाई बिग्रेका नि, यी हामीभन्दा बच्चा
त्यो अवस्था अर्कै हो। त्यो दिन त हजुरहरूको पनि आउँछ समय, आत्तिनु पर्दैन, बाँच्छन् यिनीहरू, आउँछ यिनीहरूको।
यसलाई शिला भइदियो भनेको छु म त शिलै भन्नु।
उसको आयु पनि
ठिक छन्।
कति वर्ष भनिदिनु उमेर आयु?
हजुर, तपाईँको ग्रह अहिले राम्रो छ के अरे?
आयु कति वर्ष भन्नु?
आयु यति छ भन्नु त कहाँ सक्छ नि मान्छे।
अनि त्यतिखेर त के अरे यो उसम्म पनि राम्रै थिएन गरे
ग्रह ठिक छ,
के फागुनसम्म
फागुनसम्म ग्रह ठिक छ।
मङ्सिरको ग्रह ठिक छैन, मान्छे धेरै मरे।
फागुनसम्म राम्रो छैन गरे।
मङ्सिर महिना कुम्भ राशिभरिलाई राम्रो छैन। ल अब तपाईँले सोध्नुभयो प्रश्न महत्त्वपूर्ण भने म पनि कुम्भ राशि हो,
यो अहिले मर्ने के अरे दुर्घटना पर्ने मान्छे कुम्भ राशिकै हुनुपर्छ।
चाहे जे राशि पनि होस् त
के राशि नानी?
को थाहा भएन।
के थाहा उसलाई के ज्योतिष पढेको छ र?
के भनेको कति रहर हो, गरेर खान नसक्ने मान्छेलाई त्यस्तो रहर हुन्छ।
के
के भनेको भन्न पनि त शिला हुन्छस्,
गुरुले त्यही भन्नुभयो त। गुरुले भन्नुभयो कुम्भ राशिलाई ठिक छैन यो महिना। के हो के हो?
आम्दानीमा कम हुन्छ, अरू काम केही छैन, यस्ता एक्सिडेन्ट केही हुन्न।
कसको कुम्भ राशि?
यही चोरको होइन।
अनि
अङ्कल कन्या हो।
के छ विचार? बिहा विचार छ कि छैन?
राशि ठिक छैन के बिहा गर्ने हो र?
अब माघमा त ठिक छ नि, के कुरा गर्नुभएको छ तपाईँ? मैले माघा बिहा गरेको, माघे धनवती कन्या फाल्गुनी शुभका भवेत्। माघा बिहा गरेकी कन्या धनवती हुन्छ, फाल्गुनमा शुभका भवे शुभ हुन्छ।
ल
त्यसै
मङ्सिरमा बिहा अरे?
वैशाखे च तथा ज्येष्ठे पति उरन्ते तद्वल्लभा हो।
भन्नु त कुन महिना ठिक रहेछ म हेर्छु। वैशाखमा के हुन्छ?
अनि मार्गशीर्षे मपेक्षन्ति विवाहके पिको विधा, मार्गशीर्षको महिनामा ब्राह्मणी जातिको जहाँसम्म विवाह गर्न मध्यमै खालको हुन्छ, गरे पता पनि भनिएको हुन्छ।
ए
ठिक छ, मङ्सिर महिना गर्नु भएन ओके होइन, हो माघमा गर्नुहोस्, फागुनमा गर्नुहोस्।
ओके ओके। माघमा के हुन्छ अरे?
धनवती कन्या हो त,
धनवती। फागुनमा?
सबै राम्रै राम्रो अचम्मै
मनवती।
फागुनमा के छ
मनवती।
हो त नि।
स्किम? फागुनको स्किम बताउनुहोस्।
माघमा ठुलो अङ्कलले गर्नु अरे त।
फाल्गुनी शुभका भवे
तिमी स्कुल जाने होइन नानी?
कुन्नी बुवा।
हुर्केर बुढा भए पनि बाआमाले बच्चै देखेको हुन्छ। संसारमा सबै चिज पाइन्छ, बा र आमा भन्न पाइन्न, पाइन्छ?
पाइँदैन पाइँदैन।
अनि उनको पनि सेवा गरौँ भगवान् भने पनि उनको आशा के हुन्छ भने मेरो छोराछोरी राम्रो हुन्, राम्रोमा परुन्, अनि राम्रै दुलहीन ल्याउन्, व्यवहार राम्रो होस्, सन्तान फैलियोस् भन्ने आशा सबैलाई हुन्छ। र अब कान्छा छोराको बिहा गरेको देख्न पा सन्तोष हुन्थ्यो मलाई भन्ने बुढाबुढीको मनमा सन्तोष त्यति छ। तपाईँले पनि विवाह एक दिन गर्नै पर्ने हो।
हो।
हो, यो सृष्टिको नियम हो। मर्त्यमण्डलमा जन्मिसकेपछि दाम्पत्य जीवन बनाएर एउटा सन्तानै जन्मेन
गर्छु मात्रै भने भोलिपल्ट हुन्छ भन्यो भनिराखेको छ, गर्दिनँ भनेर हो।
नबोल्न नबोल्दा उहाँ सम्झाउँदै हुनुहुन्छ न।
भने त्यसको जन्म व्यर्थ सार्थक हुन्न अरे।
दाजुसित भन्दै
हेर्नुहोस् है, यो भनेको धर्मशास्त्रको नियम हो, हुनैपर्छ। अब त्यस्तै भएर पाराशर जस्ता ऋषिले पनि उनले पनि मर्त्यमण्डलमा जन्मेपछि मैले सन्तान जन्माउनु पर्छ भनेर वेद व्यासजीलाई जन्माएर जङ्गल जानुभएको थियो। जन्माउनै पर्छ, गर्नै पर्छ। तपाईँ अहिले 33 वर्षको हुनुभयो, 36 वर्षसम्म तपाईँको ग्रह ठिक छ। अब चित्त बुझ्नु नबुझ्नु
36 वर्ष पछाडि दुर्घटना भयो,
36 वर्ष हुँदैन दुर्घटना। तपाईँ के भन्नुहुन्छ त्यो
ग्रह ठिक छैन नि त्यसपछि।
दुर्घटना नै हुन्छ भन्ने छ र।
दुर्घटना हुन्छ भने कहाँ लेखेको छ? कसको निधारमा लेखेर आएर दुर्घटना हुने हो त्यो? हिजो त्यो केटी दुर्घटना हुन्छु भनेको थिए, के लेखेको थियो त्यसका निधारमा?
त्यो त अब भाग्य केही गडबड होला।
त्यसो भएर मुख बोल निधार फल हुन्छ, त्यसरी भन्न हुन्न बिहान बिहानै। कुरा बुझ्नुभयो?
ए
त्यसरी भन्न हुँदैन। तपाईँले विवाह गर्नुपर्छ छिटो, अब यही वर्ष, अब चाहिँ वैशाख जेठसम्म। अब भोलि नै भन्ने कुरो हामीबाट हुँदैन।
वैशाखको 21।
चाहे जता हो, दिगद्वारी कहाँ छ भने जहाँ केटी छ त्यहाँ दिगद्वारी छ। बाआमाले विवाह गरिदिने जमाना गए। मैले हिजो मेरो विवाह 7 वर्षको उमेरमा बाले गरिदिनु भएको, अहिले मेरो जोडी त्यो सम्बन्ध छ।
7 वर्ष।
7 वर्षको केटी बिहा गरिदिनु भएको, म 8 वर्षको थिएँ।
ए अनि के
तिनी भनेर अहिले कुरा तपाईँहरूलाई कहानी हुन्छ भनेर त्यो जमाना छैन। तपाईँ त अब अहिले त मैले मेरा छोराको बिहा गर्ने बेला 28 वर्षको उमेरमा त्यो लगन आएको छ, बिहा गरिदिने हो भनेर बिहा गरेको हुँ, गरिदिइहाल्यो।
7 वर्ष
अब तपाईँ 33 वर्षको हुनुभयो, तपाईँले विवाह गर्दा हुन्छ, उमेर भयो, हामीले भने त्यति होइन।
भयो।
अब तपाईँको इच्छा स्वेच्छा तपाईँ कस्ती हेर्नुभएछ, कहाँ तपाईँको भाग्य छ। तपाईँले राम्रै हेर्छु भन्दा भन्दै तपाईँको भाग्यमै अब त्यस्तै बेहोर्नु छ भने त्यसै पर्ने हो, कसलाई थाहा?
नराम्रो लेखेको।
चिना लेखिदिएको हुन्छ र त्यो यस्तै श्रीमती आउँछ भन्ने। त्यसो भएर जहाँसम्म भाग्यमा राम्रो छ, ज्योतिषहरूले भन्ने एउटा लगनको प्रभावबाट हो, जहाँसम्म राम्रैमा पर्ने छ।
धेरै भाग्य गयो, धेरै भाग्य खोसियो
त्यसो भएर एउटी केटी गुमाएको
केटीतिर,
खोइ
मलाई पछुतो लाग्यो।
धेरै भाग्य खोसियो केटीतिर नगरेर नमानेर।
को यो र यो भन्न मिल्छ?
खोइ कहाँ आयो भाग्य?
तिमी बढी बाठी भएर बोल्ने समय आएको छैन, कुरो बुझ्यौ?
खोइ
एउटी केटी छोड्नु भएछ, अब नछोड्नु होला, अब केटी मिल्नेछ। मैले त्यति भने त्यहाँभन्दा भन्न चाहिनँ। अब कि केटी नगुमाउनु,
कहाँ छोडियो एउटा केटी?
जहाँ हेरिएको थियो उहाँ छोडियो, अब या त्यहाँ हो,
त्यही भन्नुहुन्छ।
त्यसरी भन्ने हो, त्यसरी भन्ने मिल्दैन। अब मिल्छ, एउटा केटी मिल्नेछ तपाईँलाई, त्यो केटी देखाउने छन् कसैले, चाहे जता देखाउनु पूर्व पश्चिम उत्तर दक्षिण हिँडेर देखाउँछु भन्ने हुन्छ, देखे हुन्न त्यो कुरा।
कतापट्टि कतापट्टि कुन दिशातिर?
एउटा दिगद्वारी भन्ने यसो छ, हेर्नु रोग कहाँबाट लाग्छ भन्ने कुरा कसैलाई थाहा हुन्छ?
त्यो त मन भन्न सक्छु नि त।
एउटा पेटबाट 99 रोग लाग्छ एउटा हाम्रो।
केही न केही त भनिदिनुहोस्, केही न केही त भनिदिनुहोस्।
हजुर,
कुन दिशातिरको, कति पढेकी?
तपाईँको दिगद्वारी पश्चिम छ, कुम्भ राशिलाई पश्चिम दिगद्वारी हुन्छ, अनि त्यहाँबाट चाहिँ दक्षिण लगनले दक्षिण दिगद्वारी भन्छ।
पश्चिम।
ती दिगद्वारीका कुराहरू हुन्। लगन चारै दिशा खुला छ, ठिक छ।
के पढेकी पाउँছি?
हजुर,
के फड्के आइए बिए।
के पढेकी?
के पढे कि पाउँछु अथवा के पढे कि पाउँछु भन्दा त के पढे कि हेर्न चाहनुहुन्छ त्यही पाउँछ।
त्यस्तै त्यस्तै खोज्नु पऱ्यो अरे, खोज्न गाह्रो भयो, त्यही भएर तपाईँले भनिदिनु भयो भने सहिलो हुन्थ्यो।
यो त दोहोरी जस्तो भयो। एउटा केटीले दोहोरी गम्ती नि
ए कमला।
कमलाले
अब कसले खोजिदिएको ठ्याक्क मिल्छ गर होला भन्नु त, आमाले, बुवाले, दाइले, भाउजूले कसले खोजिदिएको त्यसैलाई खोज्नु लाउनु पऱ्यो।
अब बामा हिँड्न सक्नुहुन्न, दाईहरूले खोजिदिएको मन पराउनु पर्छ। ऊ त्यतातिर हेर्नुहोस्, कसलाई कौन दाई भने बद्री दाई, ल मैले त्यो पनि भने।
घाम छ भित्र यति जाडो।
सन्तोष हुन्थ्यो भने मनमा त्यहाँभन्दा चिन्ताहरू केही छैन।
ऊ त्यो मुढा ल्याएर बस,
मैले बुझेको यति हो, होइन र?
मुढा ल्याएर बस क्या।
यसो बिहा नभइकन मरिनी भयो भन्नु पऱ्यो हामीलाई। बिहा हामी नमरिहाले बिहा नगर्ने, अब बुढाको बिहे भएन भन्नुहुन्छ बुवाले फेरि।
भरे अब त्यो त उहीको हातमा कुरो।
यस्तो छ। मलाई त चाहिएको छैन,
यहाँ भइरह भिडियो।
मलाई कसैका बुहारी दुलोही चाहिएको छैन, बुढालाई चाहिएको छ। कान्छी बुहारी बुढालाई भएको छ,
लडाइदिए फेरि।
तैँले खाने के हो? उठा, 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 छिटो, छिटो, छिटो।
हामी।
बुढालाई धेरै।